नमस्ते। कहिले सोच्नु भएको छ, इतिहासमा जे जे ठूला घटनाहरू भए ती केवल संयोग मात्र थिएनन् भने के हुन्थ्यो होला? के हुन्छ यदि त्यहाँ एउटा लुकेको अदृश्य खाका छ, एउटा दैवी योजना जसले शताब्दीौंदेखि घटनाहरूलाई एउटै लयमा डोर्याइरहेको छ? आउनुहोस्, आज हामी इतिहासको यही रहस्यमय ढाँचाको खोजी गरौँ।
हो, यही प्रश्नले नै हामीलाई आजको यो विश्लेषणतर्फ डोर्याएको छ। हामी एउटा यस्तो सिद्धान्तमा गहिरिँदैछौँ जसले दाबी गर्छ कि इतिहास भनेको केवल मिति र घटनाहरूको लथालिङ्ग सङ्ग्रह होइन, बरु यसको आफ्नै एउटा लुकेको लय छ। यो एउटा यस्तो विचार हो जसले साँच्चै नै हामीले इतिहासलाई हेर्ने तरिका नै बदल्न सक्छ।
यो सबै सिद्धान्तको केन्द्रमा एउटा गहिरो अवधारणा छ जसलाई भनिन्छ क्षतिपूर्ति मार्फत पुनर्स्थापना। अब यसको सोझो अर्थ के हो भने नि, इतिहासको कुनै एक युगले त्योभन्दा धेरै अघिको कुनै अर्को युगले गरेका गल्तीहरू सुधार्नको लागि मूल्य चुकाउनुपर्छ। कल्पना गर्नुहोस् त, यो एक किसिमको ब्रह्माण्डीय न्याय जस्तो हो, जहाँ एउटा पुस्ताले अर्को पुस्ताको ऐतिहासिक ऋण चुक्ता गर्छ।
ल, अब यो सिद्धान्तलाई अलि गहिरिएर हेरौँ। हामी दुई यस्ता ऐतिहासिक युगहरूको कुरा गर्दैछौँ जुन बाहिरबाट हेर्दा त आकाश जमिनको फरक देखिन्छन्, तर जब हामी गहिराईमा पुग्छौँ तिनीहरू बीचको सम्बन्ध साँच्चीकै नै अचम्म लाग्दो छ।
यो सिद्धान्त बुझ्नका लागि दुईवटा शब्द एकदमै महत्त्वपूर्ण छन्, खाका र प्रतिध्वनि। खाका भनेको मूल घटना हो जसले एउटा ढाँचा तयार पार्छ, र प्रतिध्वनि भनेको चाहिँ धेरै पछि आउने घटना हो जसले त्यही पुरानो ढाँचालाई दुरुस्तै दोहोर्याउँछ। तर यसपटक उद्देश्य हुन्छ त्यो मूल खाकाका गल्तीहरूलाई सच्याउनु।
ल, सुरु गरौँ पहिलो कथाबाट, जसलाई यो सिद्धान्तले खाका मानेको छ। यो कथा हो प्राचीन इजरायलीहरूको निर्वासनको।
त्यसो भए यत्रो ठूलो सङ्कट किन आयो त? सिद्धान्तले भन्छ यसको जड थियो विश्वासको कमी। इजरायलीहरूले आफ्नो मूल उद्देश्य अर्थात् परमेश्वरमा केन्द्रित एउटा आदर्श राष्ट्र बनाउने आफ्नो जिम्मेवारीबाट विचलित भए। यही असफलताले उनीहरूलाई विनाशको बाटोमा डोर्यायो।
अब यहाँ हेर्नुहोस् त, यो समयरेखाले कथालाई अझै रोचक बनाउँछ। यहाँ तीनवटा मुख्य चरणहरू छन्। पहिलो, लगभग 70 वर्षको निर्वासन। त्यसपछि राष्ट्र पुनर्निर्माणको लागि 140 वर्ष लामो सङ्घर्ष र कुल मिलाएर धार्मिक र राजनीतिक सुधार पूरा हुन झन्डै 210 वर्ष लाग्यो। यी अङ्कहरूलाई चाहिँ दिमागमा राख्नुहोला है, किनभने यिनैले पछि गएर ठूलो भूमिका खेल्छन्।
ल, अब खाकाको कथा सकियो। अब पालो प्रतिध्वनिको, यानि दोस्रो ऐतिहासिक कथाको। अब हामीले अघिल्लो कथामा देखेका ढाँचाहरू यहाँ पनि भेटिन्छन् कि भेटिँदैनन् त्यो हेरौँ। यो कथा पोपहरूको निर्वासनसँग सम्बन्धित छ।
यहाँ पनि कारण लगभग उस्तै उस्तै छ, नेतृत्वको असफलता। पोप र सम्राटहरू भ्रष्टाचारमा लिप्त भए र उनीहरूले ख्रीष्टको दोस्रो आगमनको लागि जुन आध्यात्मिक र भौतिक आधार तयार पार्नुपर्ने थियो त्यो जिम्मेवारी पूरा गर्न सकेनन्।
यो कथा सुरु हुन्छ सन् 1309मा, जब फ्रान्सका राजाले एउटा यस्तो कदम चाले जसले इतिहासको धार नै परिवर्तन गरिदियो। उनले राजनीतिक दबाब दिएर पोपलाई रोम छोड्न र फ्रान्सको एभिग्ननमा बस्न बाध्य पारे। यसरी सुरु भयो पोपको निर्वासन।
र थाहा छ यो निर्वासन कति समयसम्म चल्यो? लगभग 70 वर्ष। ठ्याक्कै त्यति नै जति इजरायलीहरूको निर्वासन चलेको थियो। के यो साँच्चै संयोग मात्र हो त, वा हामी इतिहासको कुनै गहिरो रहस्यको नजिक पुग्दैछौँ?
अब निर्वासन सकिएपछि सबै ठिक भयो होला भन्ने लाग्न सक्छ, तर भएन। जसरी इजरायलीहरूको फिर्ती कठिन थियो, पोपको रोम फिर्तीले त झन ठूलो उथलपुथल ल्यायो। यो फिर्तीले समाधान होइन, बरु थप समस्याहरू जन्मायो।
निर्वासन त सकियो, तर त्यसले एकता होइन, झन ठूलो फुट ल्यायो। चर्चभित्रै शक्ति सङ्घर्ष सुरु भयो। एक पोप रोममा थिए, तर फ्रान्सिसी कार्डिनलहरूले आफ्नो छुट्टै पोप चुने, जसले गर्दा पुरै पश्चिमी इसाई जगत नै दुई चिरामा विभाजित भयो।
सोच्नुहोस् त, एउटै संस्था तर प्रमुख चाहिँ दुई दुईजना, एक रोममा अर्को एभिनियनमा। पुरै युरोप नै दुई खेमामा बाँडियो, कसैले रोमको पोपलाई मान्ने, कसैले एभिनियनको। यसले युरोपलाई राजनीतिक र धार्मिक रूपमा टुक्रा टुक्रा पारिदियो।
अब यो समस्या सुल्झाउन एउटा प्रयास त भयो, तर त्यो प्रयासले आगोमा घिउ थप्ने काम गर्यो। पिसा भन्ने ठाउँमा एउटा परिषद बस्यो। त्यसले दुवै पोपलाई बर्खास्त गरेर एकजना नयाँ पोप चुन्यो, तर पुराना दुवै पोपले आफ्नो पद छोड्ने मानेनन्।
र नतिजा के भयो? दुईबाट बढेर तीन तीनजना पोप। कल्पना गर्नुहोस् त, एउटै संस्थाको तीनजना प्रमुख र तीनैजनाले आफूलाई नै वैधानिक मान्ने। यो चर्चको इतिहासमा सबैभन्दा ठूलो सङ्कटको समय थियो।
अन्तत कन्स्टान्सको परिषदले यो लथालिङ्ग अवस्थालाई त मिलायो, तीनैजना पोपलाई हटाएर एउटै नयाँ पोप चुनियो, तर त्यसले चर्चभित्र एउटा नयाँ बहस जन्मायो, को ठूलो, पोप कि परिषद? केही समय परिषद हावी भयो, तर अन्तत पोपतन्त्रले नै आफ्नो शक्ति फेरि स्थापित गर्यो र सुधारको माग गर्ने आवाजहरूलाई दबाइयो।
ल, अब हामी यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण मोडमा आइपुगेका छौँ। अब हामी यी दुवै कथाहरूलाई छेउछेउमा राखेर हेर्छौँ र यहाँ नै यो सिद्धान्तको सबैभन्दा बलियो तर्क लुकेको छ।
अब यो तालिकालाई ध्यान दिएर हेरौँ है। यहाँको समानान्तरता साँच्ची नै अचम्म लाग्दो छ। दुवै घटनाको कारण उस्तै छ, अविश्वास र भ्रष्टाचार। दुवैमा लगभग 70 वर्षको निर्वासन छ। दुवैको फिर्ती पनि उस्तै कठिन र विभाजनकारी छ। र सबैभन्दा चकित पार्ने कुरा, दुवै घटनाको पूरा चक्र पनि लगभग उस्तै छ, झन्डै 210 वर्ष। के यति धेरै कुरा मिल्नु संयोग मात्र हुन सक्छ र?
त्यसो भए यो सबैको सार के हो त? यो सिद्धान्तले भन्छ कि यी सबै कुरा संयोग थिएनन्। पोपहरूको 210 वर्ष लामो सङ्घर्ष वास्तवमा इजरायलीहरूको 210 वर्ष पुरानो असफलताको मूल्य चुकाउनको लागि रचिएको एउटा दैवी योजना थियो। भन्नुको मतलब, इतिहासले आफैलाई सुधार्दै थियो।
यो सिद्धान्तले हामीलाई इतिहासलाई केवल घटनाहरूको श्रृङ्खलाको रूपमा मात्र नभई एउटा उद्देश्यपूर्ण कथाको रूपमा हेर्न चुनौती दिन्छ। यदि यो एउटा ढाँचा सत्य हो भने प्रश्न यो उठ्छ, हाम्रो आफ्नै समय पनि कुनै पुरानो कथाको प्रतिध्वनि हो त? हामी आज कुन ऐतिहासिक असफलताको मूल्य चुकाइरहेका छौँ? यही सोचका साथ आजको लागि बिदा माग्छु। धन्यवाद।